दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर अली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल your नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, इलाम क्षेत्र नम्बर 2 मा आज भएको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनको मतदान सकिएको छ। उपनिर्वाचन शान्तिपूर्ण, उत्साहजनक र सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। मतदानको विवरण आयोगको सूचना प्रणालीमा प्रविष्ट हुने क्रम जारी छ। हालसम्मको प्रारम्भिक विवरण अनुसार समग्र 57% मत खसेको प्रजिअ यादवले जानकारी दिएका छन्। अहिले मतपेटिका गणना स्थलमा आउन सुरु भइसकेका छन्। सबै क्षेत्रमा शान्तिपूर्ण मतदान सम्पन्न भएको उनले बताएका छन्। यहाँ 1,15,879 मतदाता रहेका थिए। विक्रम सम्वत 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा इलाममा 57.44% मतदान भएको थियो। मतदान सम्पन्न भएका सबै मतदान स्थलबाट आज साँझदेखि नै मतपेटिका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ढुवानी हुने बताइएको छ। सबै क्षेत्रबाट राति 10 बजेभित्र मतपेटिका ढुवानी भइसक्ने गरी आवश्यक व्यवस्था मिलाइएको प्रजिअ यादवले जानकारी दिएका छन्। मतपेटिका मतगणना स्थलमा ल्याइसकेपछि राजनीतिक दल तथा उम्मेद्वार सर्वपक्षीय सहमतिपछि मतगणना प्रारम्भ गरिनेछ। राति 10 बजेभित्र मतपेटिका सङ्कलन गरिसक्ने योजना बनाएका छौँ। मतपेटिका सङ्कलन गरिसकेपछि सर्वपक्षीय बैठक बस्दैछौँ, उनले भने। सो बैठकमा सहमति भएका तत्काल मतगणना पनि सुरु गर्ने बताएका छन्। मतगणना इलाम नगरपालिका 7 स्थित गौतम बुद्ध सभागृह सिटी हलमा हुनेछ। विक्रम सम्वत 2079 मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा इलाम 2बाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनपछि रिक्त सो निर्वाचन क्षेत्रमा उपनिर्वाचन भएको हो। उपनिर्वाचनमा 12 राजनीतिक दलका 7 स्वतन्त्र सहित 19 जना चुनावी प्रतिस्पर्धामा थिए। गत निर्वाचनमा नेमाङले काङ्ग्रेसका डम्बर बहादुर खड्कालाई 114 मतको झिनो अन्तरले पराजित गरेका थिए। एमाले र काङ्ग्रेस जस्ता ठूला र अनुभवी दलसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा जस्ता भर्खर जन्मिएका उम्मेद्वार पनि प्रतिस्पर्धामा छन्। यो क्षेत्रमा पहिचानवादी मुद्दा पेचिलो बनेको छ। पहिचानवादी पक्षका स्वतन्त्र उम्मेद्वारको समेत प्रतिस्पर्धाले चुनाव थप रोचक बनेको हो। इलामको उपनिर्वाचनलाई नेपाली राजनीतिका शीर्ष नेता नेतृत्वले समेत प्रत्यक्ष रूपमा चासो दिएका छन्। दर्शकबिन, यसैबीच किरियापुत्रीले पनि मतदान गरेका छन्। इलाम क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा एकजना किरियापुत्रीले पनि मतदान गरेका छन्। आमाको क्रिया बसेका इलाम नगरपालिका 6 का रजिन खड्काले दाबा देवी आधारभूत विद्यालयमा मतदान केन्द्रमा पुगेर मतदान गरेका हुन्। मतदान गर्न पाउने अधिकार प्रयोग गरेर अरू मतदातालाई मतदानको महत्त्व बुझाउन क्रिया बसेका समयमा पनि मतदान केन्द्रमा पुगेर मतदान गरेको खड्काले प्रतिक्रिया दिएका छन्। दर्शकबिन, यसैबीच यता इलाम क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूलाई स्पष्टीकरण सोधिनु भएको छ। शनिबार मतदान गर्ने क्रममा मिलन लिम्बूले आफ्नो दलको चुनाव चिन्हको ब्याज लगाएर मतदान गरेको फोटो बाहिरिएपछि आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले स्पष्टीकरण सोध्ने भएको हो। यसका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिइसकेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिएका छन्। उनको चर्को आलोचना भएको छ। रवि लामिछानेले योग गराएको हुन सक्ने समेत कतिपयले बताइरहेका छन्। दर्शक महानुभावहरू, इलामको माङ्सेबुङमा कर्मचारी र मतदाता बीच झडप भएको थियो। दर्शक, यसबीचमा इलामको माङ्सेबुङमा कर्मचारी र मतदाता बीच झडप भएको हो। इलाम क्षेत्र नम्बर 2 मा शनिबार भएको उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भए तापनि सो स्थानमा झडप समेत भएको बताइएको छ। यद्यपि माङ्सेबुङमा मतदान केन्द्रमा भने कर्मचारी र मतदाता बीच विवाद भएको हो। मतदान गर्ने विषयमा कर्मचारी र मतदाता बीच झन्डै 15 मिनट विवाद हुँदा मतदान प्रक्रिया रोकिएको थियो। पछि विवाद समाधान गरेर नियमित रूपमा मतदान भएको आयोगले जनाएको छ। यता बझाङ क्षेत्र नम्बर 1 को प्रदेशसभा 1 मा भएको उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको पनि बताइएको छ।
दर्शकबिन, यसैबीच यता बझाङमा 50% मत हाराहारी खसेको जानकारी बाहिरिएको छ। बझाङ प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा भएको उपनिर्वाचनमा मतदान सकिएको छ। 29,738 मत खसेको प्रारम्भिक जानकारी प्राप्त भइसकेको र अझै केही मतदान केन्द्रको विवरण आउन बाँकी रहेको जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको छ। प्राप्त विवरण अनुसार 48.16% मत खसेको छ। सम्पूर्ण केन्द्रको विवरण अनुसार प्राप्त भएपछि यो सङ्ख्या 50% हाराहारीमा पुग्न सक्ने जिल्ला निर्वाचन अधिकारी मानबहादुर धामीले बताएका छन्। मतदान अधिकृतहरू मतपेटिकाको सुरक्षित ढुवानीमा व्यस्त भएको र केही ठाउँमा टेलिफोन सम्पर्क हुन नसकेकाले सम्पूर्ण विवरण आउन नसकेको उनले बताएका छन्। शनिबार बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान समय समेत मतदानको समय दिइएको थियो। दर्शकबिन, यसैबीच यता इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भइरहेका बेला मतदान प्रभावित पार्न खोजेको भन्दै एक संस्थाका केही व्यक्तिहरू पक्राउ परेका छन्। शनिबार दिउँसो मतदान भइरहेको बेला मतदान केन्द्रहरूमा पुगेर एक्जिट पोल भन्ने संस्थाका व्यक्तिहरूले मतदाता प्रभावित पार्न खोजेपछि स्थानीय प्रशासनले नियन्त्रणमा लिएको निर्वाचन आयोगले जानकारी दिएको छ। उनीहरूमाथि अनुसन्धान भइरहेको समेत जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, अन्ततः मत प्रभावित पार्न खोजेपछि इलाममा एक्जिट पोल संस्थाका केही व्यक्तिहरू पक्राउ परेको खबर बाहिरिएको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा सदस्यका लागि भएको उपनिर्वाचन अन्तर्गत शनिबार इलाम क्षेत्र नम्बर 2 मा अपेक्षाभन्दा कम मतदान भएको छ। बिहान 7 बजेबाट सुरु भएको मतदान साँझ 5 बजे सकिँदा 57% अर्थात् करिब 66,000 मत खसेको इलामका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। उक्त निर्वाचन क्षेत्रमा मतदाता सङ्ख्या 1,15,879 रहेको छ। दर्शकबिन, यसैबीच मतदान प्रक्रिया शान्तिपूर्ण रूपमा सकिएर मतपेटिका सङ्कलनको काम भइरहेको जानकारी दिएका छन्। मतपेटिका सङ्कलन गरेर इलाम बजार स्थित सिटी हलमा राखिने भएको छ। मतदानका लागि सिटी हलमा तार जालीसहित सीसीटीभी क्यामेरा जडान गरिएको छ। मतगणना दुई ठाउँमा गर्ने तयारी छ। इलाम 2 मा 12 राजनीतिक दलका 12 र 7 स्वतन्त्र गरी 19 जना उम्मेद्वारहरू प्रतिस्पर्धीमा रहेका छन्। दर्शकबिन, यसैबीच यता मतगणना 12 घण्टाभित्र सकिने बताइएको छ। निर्वाचन आयोगले मतगणना थालेको 12 घण्टाभित्र अन्तिम नतिजा दिन निर्देशन दिएको छ। निर्वाचन सम्पन्न भएसँगै मतपेटिका सङ्कलन भएको काम भइरहेको छ। आज मध्यरातिसम्म मतपेटिका सङ्कलन गरिने र सर्वदलीय बैठक बसेर मतगणना सुरु हुने निर्वाचन आयोगले जनाएको छ। शनिबार इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 को प्रदेशसभा कमा उपनिर्वाचन सम्पन्न भएको हो। उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। इलामको गणना इलाम नगरपालिका 7 स्थित गौतम बुद्ध सम्मेलन केन्द्रमा हुने भएको छ भने यता बझाङ 1 कमा पनि शान्तिपूर्ण रूपमा मतदान सकिएको छ। मतदान केन्द्रबाट मतपेटिका दुबानी गर्ने काम भइरहेको छ। बझाङमा 53% को हाराहारीमा मतदान भएको प्रारम्भिक विवरण आएको निर्वाचन आयोगले जनाएको छ। बझाङमा 12 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। दर्शकबिन, यसैबीच यता उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएकोमा शेरबहादुर देउवाले धन्यवाद दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आज सम्पन्न इलाम जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 र बझाङ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा सम्पन्न उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएकोमा नेपाली काङ्ग्रेसका तर्फबाट सबैलाई धन्यवाद दिएका छन्। सभापति देउवाद्वारा विज्ञप्तिमा भनिएको छ, इलाम जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 र बझाङ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा भएको आज को मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। मतदानमा मतदाताले जनाउनु भएको सहभागिताबाट फेरि एकपटक नेपाली नागरिकको लोकतन्त्रप्रतिको अगाध र अविचलित अवस्था अभिव्यक्ति रहेको छ। सभापति देउवाले उपनिर्वाचनबाट आउने परिणामले मुलुकलाई लोकतन्त्र, संस्कार र सांस्कृतिकमा आधारित समानतामूलक एवं न्यायपूर्ण समाज निर्माणमा सहयोग गर्नेछ भन्ने विश्वास दिलाएको बताएका छन्। निर्वाचनमा संयम र धैर्यका साथ सरिक भई अमूल्य मत खसाल्नु भएकोमा इलाम जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 र बझाङ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 का सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइप्रति हार्दिक आभार एवं कृतज्ञ गर्दछु, उनले बताएका छन्। देउवाले भनेका छन्, शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन गराउन सफल भएकोमा निर्वाचन आयोगलाई पनि सभापति देउवाले विशेष धन्यवाद दिएका छन्। निर्वाचन सफल गराउन अहोरात्र खटिनु भएका राष्ट्रसेवक, कर्मचारी र सुरक्षा निकायलाई धन्यवाद दिन चाहन्छु। साथै निर्वाचनमा सहभागी राजनीतिक दल, सञ्चारकर्मी साथीहरूप्रति समेत हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु, उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमालेका अध्यक्ष केपी शर्मा ओलीको अहंकारले सीमा नागेपछि तत्कालीन नेकपा जोगाउन नसकेको बताएका छन्। पार्टीको मकवानपुर जिल्ला अधिवेशनमा 2074मा इतिहासमा कहिलेकाहीँ मात्रै पाउने अवसर पाउँदा पनि नेतृत्वकै कारणले प्रयास असफल भएको दावी गरेका छन्। 2074 सालमा हामीले नेकपा एमाले सबैभन्दा ठुलो पार्टी झन्डै बहुमत ल्याउने अवस्थामा थियो। एमाले र माओवादीको एकता भइसकेपछि झन्डै दुई तिहाईको बहुमतको अवस्थामा पुग्यो। त्यो अवस्था संविधान बदलिन सकिन्थ्यो, कानुन जस्तो पनि बनाउन सकिन्थ्यो, राज्यको सबै संरचनामा अमूल परिवर्तन गर्न सकिन्थ्यो, ठुला परिवर्तन गरेर जनतालाई सुखी जीवन उपलब्ध गराउन सकिन्थ्यो, विकासको नयाँ लहर ल्याउन सकिन्थ्यो। उनले भने ओलीलाई लक्षित गर्दै भने जब नेतृत्वमा अहंकार हाबी भयो, नेतृत्वले पार्टीको सिद्धान्त, राज्यको संविधान र आफूलाई सर्वोपरि ठान्छ, अहंकारी बन्न पुग्छ, विनम्र होइन। अहंकारी जब हुन पुग्छ त्यसपछि सबै सीमा नाग्छ, पार्टीको विधान मान्दैन, बैठक अस्वीकार गर्छ, छलफललाई वास्ता गर्दैन, माधव नेपालले ओलीलाई आरोप लगाएका हुन्। उनले ओलीको पार्टीको विधान, सिद्धान्त र संविधान मिचेकै कारण अहिलेसम्म सिङ्गो आन्दोलनले धक्क खाइरहेको बताएका छन्। उनले अहिले पनि आफूहरूको काँधमा लोकतन्त्रको रक्षा गर्ने जिम्मेवारी रहेको सुनाएका छन्। दर्शकबिन यसैबीच यता पार्टी र सरकार दुवै रञ्जिता श्रेष्ठलाई जिम्मा लगाएपछि रेशमलाल चौधरी दम्पतिबीच अस्थायी युद्धविराम भएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठबीचको विवाद मिलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्काएर एमालेसँग काँध मिलाएपछि कता उभिने भन्ने विषयमा दुई बीच विवाद चर्किएको थियो। चौधरी र श्रेष्ठ बीचको विवाद मिलाउन प्रधानमन्त्री प्रचण्डदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि पहल गरेका थिए। चौधरी काङ्ग्रेस नेतृत्वको विकल्प गठबन्धनको पक्षमा उभिएको थिए भने अध्यक्ष श्रेष्ठ नयाँ गठबन्धनको पक्षमा थिइन्। यो विषयमा चर्किएको विवादले पार्टी विभाजनको तहसम्म पुगेको थियो। चौधरी र श्रेष्ठ श्रीमान श्रीमती पनि हुन्। लामो रस्साकसीपछि संरक्षक रेशमलाल चौधरीले महासचिव ठाकुर सिंह थारूलाई साक्षी राखेर पार्टी र सरकार दुवै अध्यक्ष श्रेष्ठलाई चलाउने आग्रह गरेको बताइएको छ। उनले रञ्जिता श्रेष्ठको फोटो फेसबुकमा राख्दै लेखेका छन्, महासचिव ठाकुरसँग थारूलाई साक्षी राखेर पार्टी र सरकार दुवै तिमी चलाऊ भनेर आग्रहका साथमा मैले पनि यो सेयर तथा फोटो पेज पोस्ट गरेँ। उनले नाउपाले लुम्बिनी र सुदूरपश्चिम सरकारबाट समर्थन फिर्ता लिने समेत बताएका छन्। रेशमलाल चौधरीले मात्रै होइन, रञ्जिताले पनि कसैले खेलेर रेशम रञ्जितालाई छुटाउन नसक्ने उल्लेख गरेकी छन्। उनले पनि रेशमसँगको फोटो सेयरमा राख्दै भनेकी छन्, नागरिक उन्मुक्ति पार्टी जसको हो उसैको हो, कसैले धेरै खेल्न नखोजे हुन्छ। रेशम रञ्जितालाई छुटाउन कसैले केही हुँदैन, उनले बताएका छन्। उनले आफ्नो परिवारप्रति चिन्ता र चासो राख्ने प्रति आभार व्यक्त गर्दै कुनै समस्या नभएको बताएकी हुन्। अदालतमा मुद्दा चलिरहेका बेला रेशम दम्पतिबीच के के विषयमा सहमति भयो भन्ने खुलाइएको छैन। रेशमले अस्थायी युद्धविरामको सङ्केत गर्दै सुदूरपश्चिम र लुम्बिनीमा सरकारलाई दिएको समर्थन फिर्ता हुने बताएका छन्। अदालतमा रञ्जिताले रेशममाथि टिकापुर नरसंहारको मुख्य योजनाकार भएको र उनले सजाय माफी पाए पनि सामूहिक अपराधबाट मुक्त नपाउने र नैतिक चरित्र पुनर्स्थापित नहुने जिकिर गरेकी थिइन्। दर्शकबिन यसैबीच यता आम जनता पार्टी र समाजवादी जनएकता पार्टी नेपाल बीच पार्टी एकता भएको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाह र समाजवादी जनएकता पार्टीका संयोजक नारायण श्रेष्ठ बीच आज यहाँ आयोजित कार्यक्रममा 5 बुँदे पार्टी एकता पत्रमा हस्ताक्षर भएको छ। दुवै पार्टीबीच भएको एकताको आधारपत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिको बुझाइ, जनजीविकाका सवाल तथा शोषित, दमित र उत्पीडित वर्ग एवं समुदायका हकहितको विषयमा सँगसँगै जान सकिने धरातल स्पष्ट पारेको बताइएको छ। नेपालको अग्रगामी आन्दोलनमा गुणात्मक विकासको अपरिहार्यता जस्ता महत्त्वपूर्ण क्षेत्रमा आधारभूत बुझाइ एवं दृष्टिकोणमा एकरूपता विद्यमान रहेको निचोडमा पुगेको एकता आधारपत्रमा उल्लेख गरिएको छ।
विद्यमान दलीय शासन प्रणाली, दलभित्र ठूला दलको भूमिका र वर्तमान बुझाइमा पनि दुई दलको एउटै दृष्टिकोण रहेको जनाउँदै जनताको शासन कायम गर्न देशभक्त प्रगतिशील अग्रगामी शक्ति एकजुट भई अगाडि बढ्नुपर्ने निष्कर्षमा पुगेको पत्र उल्लेख गरिएको छ। सहमति पत्रमा पार्टी एकता पश्चात प्रभु शाहको नेतृत्वमा आम जनता पार्टी रहने उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता वेस्ट इन्डिज ए विरुद्धको जितपछि कप्तान रोहितले आजको शतकले आगामी दिनमा कन्फिडेन्स आउने बताएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले वेस्ट इन्डिज ए माथिको जितले आगामी दिनमा टिमलाई थप आत्मविश्वास दिने बताएका छन्। जितपछि सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै कप्तान रोहित पौडेलले आफ्ना आजको शतकले आगामी दिनमा आफूसँगै टिमलाई पनि कन्फिडेन्स दिने बताएका हुन्। उनले भने, आजको शतक आजका लागि आजका दिनमा कन्फिडेन्ट आउँछ। यसअघि ओमन एसिसी प्रिमियर कपमा भोगेको खराब नतिजाले निराशा आए पनि आफूहरू अगाडि बढेको उनको भनाइरहेको छ। उनले भने, ओमनको नतिजाबाट निराश छौँ, तर खेल भनेको अगाडि बढ्नै पर्दछ। आजको खेलमा सबैले आआफ्नो ठाउँबाट राम्रो गरेको उनले बताएका हुन्। 5 खेलको T20 सिरिजको आफ्नो पहिलो खेलमा नेपालले रोमाञ्चक जित निकालेको छ। वेस्ट इन्डिज एले दिएको 205 रनको लक्ष्य नेपालले 2 बल बाँकी हुँदा 6 विकेट गुमाएर पुरा गरेको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले 112 रनको शानदार इनिङ खेलेका थिए भने उनले 54 बलमा 10 चौका र 6 छक्का प्रहार गर्दै टिमको जितका लागि एकल लडाईँ लडेका थिए। रोहित बाहेक थप दोहोरो स्कोरमाका रूपमा कुशल मल्लले 16 रन बनाएका थिए भने अर्का ओपनर कुशल भुर्तेलले 16 रन बनाएर आउट भएका थिए। त्यस्तै दिपेन्द्र सिंह एरीले 24 रन बनाएका थिए। टिमको जितमा अन्तिम समयमा क्रिजमा आएका गुलसन झा 9 रन र प्रतीश जीसी 5 रनमा अभिजित रहेका थिए। वेस्ट इन्डिजका लागि म्याथ्यू फोर्ड र अल्बर्ट म्याक्सवेलले समान 2-2 विकेट लिएका थिए। दर्शक महानुभावहरू, नेपालका लागि कमल सिंह एरी, दिपेन्द्र सिंह एरी, रोहित पौडेल र अविनाश बोहराले 1-1 विकेट लिएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनका क्रममा निधन भएका ठाकुर प्रसाद डाँगीलाई शहीद घोषणा गर्न माग गरेको छ। बर्दिया मधुबन नगर अध्यक्ष स्वर्गीय डाँगीलाई शहीद घोषणाका लागि माग गरेको हो। राप्रपाले 40 बुँदे माग राखेर चैत 27 गते काठमाडौँमा गरेको आन्दोलनका क्रममा घाइते भएका डाँगीको उपचारका क्रममा निधन भएको थियो। शनिबार पार्टी कार्यालय धुम्बराईमा राप्रपा भक्तपुर जिल्ला समिति डाँगीको 13औं दिनको पुण्यतिथिका अवसरमा आयोजित श्रद्धाञ्जली तथा शोक सभामा राप्रपाका सांसद पशुपति शमशेर जवालाले शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गर्नुको कुनै पनि कारण नरहेको बताएका छन्। उनलाई शहीद घोषणा नगरेर सडक र सदनबाट दबाब दिने समेत चेतावनी उनले दिएका छन्। त्यस्तै राप्रपाका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले आउने प्रतिनिधि सभाको बैठकमा डाँगीको मृत्युको विषयवस्तु उठाएर गृहमन्त्रीसँग पनि जवाब माग्ने उनले जानकारी दिएका छन्। यस्तै राप्रपाले शहीद घोषणा गर्ने निर्णय गरिसकेको भन्दै त्यसबाट अलिकति पनि पछाडि नहट्ने भन्दै उनले अब आन्दोलन चर्काउने गृहमन्त्रीको राजीनामा पनि माग्न सक्ने चेतावनी दिएका छन्। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। इलाम तथा बझाङको उपनिर्वाचनमा दर्शक महानुभावहरू कसले मार्ला बाजी, यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछाने विरुद्ध राप्रपाले देशभर मसल जुलुस गरेको छ। गृहमन्त्रीको राजीनामा माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गत चैत 27 गते काठमाडौँमा भएको जनप्रदर्शनका क्रममा प्रहरीले गरेको दमनको विरोध गर्दै देशभर मसाल जुलुस निकालेको छ। राप्रपाको आन्दोलनका क्रममा प्रहरीको कुटाइबाट घाइते भएका बर्दियाका राप्रपाका नेता ठाकुर प्रसाद डाँगीको उपचारका क्रममा निधन भएको थियो। राप्रपाले प्रहरीको दमनबाट आफ्नो नेताको मृत्यु भएको आरोप लगाउँदै आएको छ। राप्रपाले मृतक डाँगीलाई शहीद घोषणा गर्न माग गरेको छ। मसाल जुलुस प्रदर्शनमा सहभागी राप्रपाका कार्यकर्ताले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका छन्। चैत 27 गते राप्रपाले काठमाडौँमा गरेको जनप्रदर्शनका क्रममा प्रहरीसँग झडप हुँदा बर्दियाका जिल्ला स्तरीय नेता ठाकुर प्रसाद डाँगीको मृत्यु भएको थियो। उनै डाँगीको 13औं तिथिका अवसरमा राप्रपाले प्रदर्शन गरेको छ। राप्रपाले प्रदर्शन गरे सँगै गृहमन्त्री रवि लामिछानेको राजीनामा पनि माग गरेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेको माग गर्दै रवि लामिछानेको राजीनामाको माग गर्दै ज्ञानेन्द्र शाहीले विभिन्न टीका टिप्पणी र अमेरिकी दलाल भन्दै आरोप लगाउँदै आएका छन्।
दर्शकबिन, यसैबीच यता सूर्यदर्शन सहकारी संस्थाबाट सदस्य नै नरहेका रवि लामिछानेले यो सहकारीबाट 1 करोड रुपियाँ लिएको पोखरा महानगरपालिकाको अध्ययन प्रतिवेदनले देखाएपछि थप समस्यामा रवि लामिछाने परेका छन्। सहकारीको सदस्य नै नभएको व्यक्तिले ऋण लिन मिल्दैन, तर रवि लामिछानेले ऋण लिएका छन्। तिरेको भनेर देखाइए तापनि सहकारीमा पैसा दाखिला भएको छैन। पैसा लिएर पनि कृत्रिम खाता खडा गरी तिरेको समेत देखाएर छल गरिएको छ। सूर्यदर्शन त्यो सहकारी हो जसको अध्यक्ष जीबी राई थिए। जीबी तिनै व्यक्ति हुन् जोसँग रवि लामिछानेको साझेदारी थियो। अर्थात् जीबी राईले ग्यालेक्सी टेलिभिजन सञ्चालकका लागि रवि लामिछानेसँग समझदारी गरेका थिए। अहिले बन्द भइसकेको उक्त टेलिभिजनको सञ्चालक कम्पनी चाहिँ गोर्खा मिडिया प्रणाली हो। यही मिडियाका लागि पनि पोखराको सूर्यदर्शन सहकारीबाट 30 करोड रुपियाँ ऋण लिएको पाइएको छ। राईले पटक पटक गरी सूर्यदर्शनबाट पैसा लिएको प्रतिवेदनले औँलाएको छ। ऋण तिरेको पनि देखाउने तर सहकारीमा पैसा जम्मा नहुने गरेको अध्ययनमा संलग्नहरूले बताएका छन्। सूर्यदर्शन सहकारीका बारेमा धेरै गुनासो र उजुरी गरेपछि पोखरा महानगरपालिकाले गत वर्ष असारमा अध्ययन समिति बनाएको थियो। वित्तीय अवस्था बुझ्न समितिमा अडिटर अनिल लामिछाने पनि सदस्य रहेका थिए। उनका अनुसार रवि लामिछानेको नाममा कर्जा गएको र त्यसलाई फ्यास्टो भनिएको पनि देखाइएको छ। दर्शक महानुभावहरू, अन्तत यति बेला फेरि रवि लामिछाने थप समस्यामा परेका छन्। सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले 1 करोड लिएको खुलासा भएको छ भने पीडित झनै पीडित भएका छन्। उता गृहमन्त्री रवि लामिछानेले आफूले कुनै पनि रकम नलिएको समेत बताएका हुन्। यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई हेपे सत्ता गठबन्धन छाड्ने घोषणा गरेका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीलाई उपेक्षा गरे सत्ता गठबन्धनबाट बाहिरिने धम्की दिएका छन्। उनले सरकारमा दम्ब नदेखाउन पनि चेतावनी दिएका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीको भातृ संस्था युवा संघ नेपाल काठमाडौँ जिल्ला समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको नयाँ वर्ष 2081 को शुभकामना आदान प्रदान कार्यक्रम तथा भित्तिपात्रो विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले सत्ता गठबन्धन छाड्ने धम्की दिएका हुन्। उनले नेपालको अहिलेको राजनीति र नेपालको मौसम उस्तै उस्तै रहेको समेत टिप्पणी गरेका छन्। देशको मौसमबारे एक एकिङ भन्न केही नसकिने जस्तै राजनीतिमा पनि केही भन्न नसकिने अवस्था रहेको माधव कुमार नेपालले चेतावनी दिएका हुन्। उनले राजनीतिक स्थायित्व देशलाई चाहिएको बताउँदै राजनीतिक स्थायित्व देश परिवर्तन विकासका लागि चाहिने बताएका हुन्। देश विकासका लागि सामाजिक न्याय, सामान्यतया उत्पादन, रोजगारी प्रवर्धन, राष्ट्रिय पुँजीको विकासमा जोड दिनुपर्ने उनले बताएका हुन्। अहिले देशको राजनीतिक पनि देशको मौसम जस्तै भएको छ, तर हामी चाहन्छौँ मौसमबारे केही भन्न नसके जस्तै नेपालको राजनीतिमा पनि भन्न नसक्ने अवस्था नबनोस्। अध्यक्ष माधव कुमार नेपालले चेतावनी दिँदै भने राजनीतिक स्थायित्व चाहिएको छ, तर राजनीतिक स्थायित्व भनेको परिवर्तनका लागि, विकासका लागि, देशलाई अगाडि बढाउनका लागि भएको माधव कुमार नेपालले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सहकारी रकम घोटालामा मुछिएका गृहमन्त्री रवि लामिछानेले बचतकर्ताको पैसा फिर्तै गराएर छाड्ने बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर बचतकर्ताको पैसा फिर्ता गराउने तयारी भइरहेको बताएका छन्। बिहिबार बसेको मन्त्रिपरिषद बैठकमा सहकारी समस्या समाधान गर्ने विषयमा गम्भीर छलफल भएको पनि उनले बताएका हुन्। गृहमन्त्री रवि लामिछानेले स्वयं सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका छन्। नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएको भन्दै सांसदीय छानबिन समितिको माग गर्दै आएको छ। त्यसका लागि काङ्ग्रेसले निरन्तर संसद अवरुद्ध समेत पार्दै आएको छ। सांसद अवरोध हुन थालेपछि सरकारले अधिवेशन अन्त्य गरेको थियो। सहकारी सम्बन्धी समस्याको समाधान गर्न सिंगो क्याबिनेट लाग्नु भएको छ। हिजोको बैठकमा पनि यस विषयमा गम्भीर छलफल भएको छ। सहकारी सञ्चालकको सम्पत्ति जफत गरेर भए तापनि बचतकर्ताहरूको पैसा फिर्ता गर्ने गृहमन्त्री रवि लामिछानेले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले सहकारी सञ्चालकको सम्पत्ति जफत गर्ने कानुन बनाएर छिट्टै कार्यान्वयनमा लैजाने प्रतिबद्धता पनि जनाएका छन्। उनले सञ्चालकका आफन्तका नाममा रहेका सम्पत्ति पनि जफत गरिने बताउँदै सहकारी सञ्चालक र तिनका आफन्तहरूको सम्पत्ति पनि जफत गर्ने बताएका छौँ भनेका छौँ। उनले भने अलिक किनकि आजकल आफन्तका नाममा सम्पत्ति लुकाउने प्रचलन बढेको छ। आफन्तको नाममा पैसा राखेर आफू बाँचे भनेर नठाने हुने उनले बताएका हुन्। उनले सरकारले चाहे कसको नाम कति अवैध सम्पत्ति रहेको पत्ता लगाउन सक्ने बताउँदै केही रातारात कसरी धनी भयो सबै खोजी हुन्छ, कानुन बनेपछि तत्काल तिनीहरूको सम्पत्ति जफत गर्ने, रोक्का गर्ने अनि बचत पैसा फिर्ता दिने काम सुरु हुने उनले बताएका छन्। उनले पैसा तिर्न चाहने सहकारी सञ्चालकका लागि सरकारले सामान्य समेत गर्ने छन्। त्यसैले हामी तिर्छु भन्नेहरू पनि हुन सक्छ, उनीहरूलाई पनि समेटेर लैजाने रवि लामिछानेले बताएका हुन्। यसैबीच यता सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने विरुद्ध युवराज सफलले दायर गरेको रिट दरफिट भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध युवराज पौडेल सफलले दायर गरेको रिट सर्वोच्च अदालत प्रशासनले दरफिट गरिदिएको छ। शुक्रबार सर्वोच्च प्रशासनले उक्त रिट दर्ता गर्न योग्य नभएको भन्दै दरफिट गरिदिएको हो। सर्वोच्च प्रशासनले रिट निवेदकलाई असाधारण अधिकार प्रयोग क्षेत्रको प्रयोग गर्नबाट रोक लगाएको छ। अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत आउँदा निवेदकको के कुन हक अधिकार कसरी हनन हुन गएको हो प्रष्ट हुनुपर्नेमा सो उल्लेख भएको देखिएन। यस लगायत सहकारी ऐन 2074 को दफा 122 मा सहकारी सम्बन्धी कसुर तथा दफा 124 मा 122 मा उल्लेखित कसुरहरूको सजाय र दफा 131 मा दफा 124 बमोजिमको सजाय हुने कसुर सम्बन्धी मुद्दाको कारबाही र किनारा सम्बन्धित जिल्ला अदालतबाट हुनेछ भनी व्यवस्था गरिएको देखिँदा निवेदकको मागको सम्बन्धमा साधारण अधिकार क्षेत्रको प्रयोग गरी उपचार खोज्न सकिने नै हुँदा यस अदालतको असाधारण क्षेत्र अधिकार अन्तर्गत प्रस्तुत रिट निवेदन दर्ता गर्न मिलेन, युवराज सफललाई सर्वोच्च अदालतले जवाब दिएको छ। सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलबाट भएको आदेशमा यस्तो भनिएको छ। दर्शकबिन, यसैबीच यता सहकारी प्रकरणमा पक्राउ परेका कारागारमा रहेका दिपेश पुन शुक्रबार धरोटीमा रिहा भए लगत्तै फेरि पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई नियन्त्रणमा लिएको हो। शुक्रबार धरोटी रकम बुझाएर कारागारबाट तारिखामा छुटेका पुनलाई इलाका प्रहरी कार्यालय बुटवलको तर्फबाट सीआईबीको जिम्मा लगाइएको स्रोतले जानकारी दिएको छ। वैशाख 7 गते रूपन्देही जिल्ला अदालतबाट 4 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिए तापनि धरोटी रकम जम्मा नगरेकाले कारागारमै उनी थिए। दिपेश पुन रूपन्देहीको सुप्रिम सहकारीमा ठगी प्रकरणमा पक्राउ परेका थिए। सहकारी ठगी प्रकरणमा धरोटी रिहाई गर्न आदेश दिएपछि सुन तस्करी प्रकरणमा समेत नाम जोडिएकाले उनलाई पक्राउ गरिएको बताइएको छ। यसैबीच धरोटीमा छुटे लगत्तै दिपेश पुन पुनः सीआईबीको नियन्त्रणमा गएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 1 किलो 768 ग्राम सुन तथा 1,43,60,000 रुपियाँ नगदसहित 7 जनालाई पक्राउ गरी हिजो सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा दार्चुलाको महाकाली नगरपालिका 3 टाटे बस्ने 47 वर्षका गणेश दत्त बडु र 21 वर्षका आयुष बडु रहेका छन्। झापा बिर्तामोडका 30 वर्षका दिनेश खरेल र 22 वर्षका भरतराज खरेल तथा भारत महाराष्ट्रका 37 वर्षका अमोल विभूते, 18 वर्षका ऋषिकेश प्रकाश विभूते र 18 वर्षकै गणेश सतीश बल्टे रहेका उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनीहरू हिजो बेलुका काठमाडौँको इन्द्रचोकबाट पक्राउ परेका थिए। न्यु रोडको एक हुन्डी गोदाममा छापा मार्दा सुन रकम र 7 जना व्यक्ति पक्राउ परेको अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता उपनिर्वाचन इलाम र बझाङमा मतदान सुरु भएको छ। इलाम र बझाङमा उपनिर्वाचन अन्तर्गत मतदान सुरु भएको छ। मतदान बिहान 7 बजेदेखि सुरु भएको हो। इलाम 2 मा प्रतिनिधि सभा सदस्य र बझाङ निर्वाचन क्षेत्र 1 कमा प्रदेशसभा सदस्यका लागि उपनिर्वाचन हुन लागेको हो। निर्वाचन आयोगले निर्धक्क भएर मतदानमा भाग लिन मतदातालाई आह्वान गरेको छ। निर्वाचन कार्यक्रम अनुसार मतदान बिहान 7 बजेदेखि बिहान बेलुका 5 बजेसम्म हुन लागेको छ। इलाम 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सुभाष चन्द्र नेमाङको गत भदौ 26 गते हृदयघातका कारण तथा बझाङ 1 का प्रदेशसभा सदस्य नेपाली काङ्ग्रेसका पृथ्वीबहादुर सिंहको गत असार 25 गते सडक दुर्घटनामा निधन भएपछि रिक्त भएका ती स्थानमा आज चुनाव भइरहेको छ। आयोगबाट जारी भएको मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र लगायतका कुनै पनि सकल प्रमाणका आधारमा मतदान गर्न पाउने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। आयोगले प्रकाशन गरेको अन्तिम मतदाता नामावलीमा मतदाताको नाम हुनुपर्ने समेत बताएको छ। इलाम निर्वाचनमा नेकपा एमालेका तर्फबाट सुहाङ नेमाङ, नेपाली काङ्ग्रेसका तर्फबाट डम्बर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू लगायत 19 जना चुनावी मैदानमा उत्रिएका छन्। दर्शक महानुभाव, अन्तत यति बेला उपनिर्वाचन इलाम र बझाङमा मतदान सुरु भएको छ। मतदान स्थल यति बेलासम्म शान्त र स्वच्छ रहेको समेत बताइएको छ।
दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालले धेरै नै चुरुपुरी देखाएको भन्दै केपी शर्मा ओली आक्रोशित बनेका छन्। एक साताभित्रै माधव कुमार नेपाललाई देखाइदिने रणनीति केपी शर्मा ओलीले गरेको बुझिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल वर्तमान एमाले माओवादी केन्द्रको गठबन्धनमा सामेल छन्, तर उनले दिनदिनै गठबन्धनबाट आफू बाहिरिने खालका अभिव्यक्ति दिएपछि केपी शर्मा ओली आक्रोशित भएका हुन्। उनले सत्ता गठबन्धनमा कुनै एक दलले साथ छाड्ने बित्तिकै यो सरकार ढल्ने चेतावनी दिनुको पछि पनि आफ्नै दल गठबन्धनबाट बाहिरिन लागेको संकेत देखाएका छन्। कतिपयले भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको गठबन्धन भत्काउनको लागि माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर गरेको र सोही अनुसार नेपालले गठबन्धनमा दिनहुँ दिनहुँ न्यु खोजेर भनेको समेत टिप्पणी गरेका छन्। माधव कुमार नेपालले नयाँ गठबन्धनमा सामेल भएपछि पनि वैकल्पिक गठबन्धन बनाउनको लागि धेरै पटक काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग एक्ला एक्लै भेटवार्ता गरेको चर्चा चलेको छ। माधव कुमार नेपालले साथ छोड्ने बित्तिकै जनता समाजवादी पार्टी काङ्ग्रेस सहितको नयाँ गठबन्धनमा आउन सक्ने देउवाको बुझाइरहेको छ। माधव कुमार नेपालले जसपाका अध्यक्ष उपेन्द्र यादवसँग पनि निरन्तर छलफल गरिरहेका छन्। खास गरी सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्वलाई लिएर सत्ता गठबन्धनमा माधव कुमार नेपालले भाँड भैलो मचाएको नेकपा एमालेका नेताहरूको आरोप रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले त सुदूरपश्चिम प्रदेश सरकार गठनको प्रक्रियामा माधव कुमार नेपालको भूमिकालाई लिएर सार्वजनिक रूपमै आलोचना गरेका छन्। त्यसपछि दुई नेताबीच आरोप र प्रत्यारोप चलिरहेको छ। यता केपी शर्मा ओलीले भने माधव कुमार नेपालले धेरै नै चुरीफुरी देखाएको भन्दै देखाइदिनको लागि पनि निर्णायक कदम चाल्न खोजेको स्रोतले दावी गरेको छ। माधव कुमार नेपालको दलमा सन्तुष्ट सांसदहरूलाई साथमा लिएर अगाडि बढ्ने केपी शर्मा ओलीको तयारी छ। यसबारे केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि छलफल गरेको बुझाइरहेको छ। माधव कुमार नेपालको पछिल्लो गतिविधि शङ्कास्पद रहेको प्रधानमन्त्री दाहालको पनि ठम्मै छ। यो बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपाका सभापति एवं गृहमन्त्री रवि लामिछानेसँग पनि छलफल गरेका छन्। उनीहरूले माधव कुमार नेपालले धोका दिन लागेको विषयमा पनि छलफल भएको बुझिएको छ। यो गठबन्धनबाट माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी बाहिरिए पनि सरकार ढल्ने अवस्था छैन, तर उपेन्द्र यादव पनि बाहिरिए भने अप्ठ्यारो अवस्थामा आउन सक्ने बताइएको छ। माधव कुमार नेपाल र उपेन्द्र यादवले मिलेर धोका दिन खोजे उनीहरूको पार्टी नै विभाजन गराउनसम्म केपी शर्मा ओलीले अन्तिम विकल्पको रूपमा भूमिका खेल्न सक्ने चर्चा पनि चलेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेपाल र वेस्ट इन्डिज ए बीचको T20 series आजदेखि सुरु हुने भएको छ। नेपाल र वेस्ट इन्डिज ए बीचको T20 series आजदेखि सुरु हुँदैछ। नेपाल राष्ट्रिय क्रिकेट टोलीले आज वेस्ट इन्डिज ए टोलीसँग पहिलो मैत्रीपूर्ण T20 प्रतियोगिता खेल्न लागेको हो। खेल नेपाली समय अनुसार दिउँसो 12:15 कीर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुने बताइएको छ। आगामी जुनमा हुने T20 विश्वकपको तयारी स्वरूप नेपाल र वेस्ट इन्डिज ए बीच सिरिज हुन लागेको हो। 5 खेलको T20 सिरिजको पहिलो खेल आज हुनेछ भने सिरिजको बाँकी खेल भोलि वैशाख 19 गते, वैशाख 20 र वैशाख 22 मा हुने बताइएको छ। नेपाली टिममा रोहित पौडेल कप्तान, आरिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, विवेक यादव, सन्दीप जोरा, अनिल शाह, गुलसन झा, दिपेन्द्र सिंह एरी, ललित नारायण राजवंशी, करण केसी, सोमपाल कामी, प्रत्येश जेसी, अविनाश बोरा, आकाश चन्द, आरिफ शेख, कमल सिंह एरी, लोकेश बम, विनोद भण्डारी र सागर ढकाल रहेका छन्। नेपाल र वेस्ट इन्डिज टिम ए बीचको T20 series आजदेखि सुरु हुँदैछ। नेपालीहरूले यसबाट T20 world कपको लागि अत्यन्तै फाइदा हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता पक्राउ परेका कार्यकर्ता छुटाउन प्रहरीमा धाउँदै नेता रविन्द्र मिश्र सहितका नेता यतिबेला धाइरहेका छन्। राप्रपाका नेता ठाकुर मोहन श्रेष्ठमाथि कुटपिट भएको घटनामा एकजना पक्राउ परेपछि पार्टीकै शीर्ष तहका नेताहरूले उनको रिहाईका लागि दौडधुप बढाएका छन्। प्रहरीले बिहिबार कालीकोटको तालतला गाउँपालिका वडा नम्बर 3 घर भई हाल काठमाडौँको निलो पुल बस्ने 31 वर्षीय रिजान बमलाई पक्राउ गरेर हिरासतमा राखेको थियो। लगत्तै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, कुन्ती शाही, केन्द्रीय सदस्य जनकराज पाठक लगायतका नेताहरू रिहाईको माग गर्दै प्रहरी कार्यालय धाउन थालेका छन्। यी नेताहरू बिहिबार पक्राउ परेसँगै प्रहरी वृत्त महाराजगञ्जमा पुगेका थिए। उनीहरूले घटना सामान्य रहेकाले मुद्दा नचलाउन भन्दै तत्काल रिहाई गर्न आग्रह गरेका थिए। बिहिबार मात्रै होइन, शुक्रबार पनि उनीहरू बमको रिहाईका लागि दबाब दिन पुगेको खुलासा भएको छ। गत फागुन 27 गते बिहान राप्रपाको पार्टी कार्यालयको बैठक हल अगाडि एक समूहले श्रेष्ठमाथि हातपात गरेको थियो। उक्त घटनामा श्रेष्ठले दिएको जाहेरीका आधारमा प्रहरीले उनलाई बिहिबार नियन्त्रणमा लिएर महाराजगञ्ज बेतमा राखेर अनुसन्धान गरेको छ। तर उनीमाथि अनुसन्धान रहेकै बेला मिश्र सहितका नेताहरूले रिहाईका लागि दबाब दिइरहेका हुन्। केन्द्रीय सदस्य पाठकले आफूहरू प्रहरी वृत्तमा पुगेको स्वीकार गर्दै सामान्य घटनालाई पार्टीभित्रबाटै अपराधीकरण गर्न खोजिएकाले बमको तत्काल रिहाई हुनुपर्ने उनीहरूको धारणा रहेको छ। बम विरुद्ध प्रहरीले ज्यान मार्ने धम्की तथा उद्योग सम्बन्धी कसुरमा मुद्दा चलाउने तयारी भएको बताइएको छ। यता सो घटनामा मुछिएपछि राप्रपाको कार्य सम्पादन समितिको बैठकले बमलाई राप्रपा निकट विद्यार्थी संगठनको सदस्य सचिवबाट 4 वर्षको लागि निलम्बन गर्ने निर्णय गरेको थियो। पार्टी अनुशासन तथा विपरीतको गतिविधि गरेको निष्कर्षका साथ बमलाई निलम्बन गर्न मिश्रा र राणा सहितको समर्थन रहेको पनि अहिले रहे तापनि अहिले भने उनीहरूले पक्राउ परेकालाई छुटाउन दौडधुप गर्न थालेको एक नेताले बताएका छन्। सशस्त्र प्रहरीका एआईजी समेत रहेका श्रेष्ठ घटनाको केही दिनपछि प्रहरी वृत्त महाराजगञ्जमा ठाडो उजुरी दिएका थिए। राप्रपाको फागुन 27 गते बसेको कार्य सम्पादन समितिको बैठकमा श्रेष्ठको विक्रम पाण्डेसँग बनावन भएपछि कुटाकुटको घटना समेत भएको बताइएको छ। कार्य सम्पादन समितिको बैठकमा छलफलका क्रममा नेता विक्रम पाण्डेमाथि विभिन्न प्रश्न उठेको भन्दै आलोचना भएको थियो।